अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी आज मनाइएको छ। 129औं दिवसका अवसरमा विभिन्न मजदुर संगठनहरूले अन्तर्क्रिया, चेतनामूलक र्याली जस्ता कार्यक्रम आयोजना गरी मनाएका हुन्। सन् 1886मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विश्वभरि श्रमिक दिवस मनाइन्छ। सो आन्दोलनका क्रममा सिकागोको हेयमार्केट भन्ने ठाउँमा बम विस्फोट भयो। विस्फोट कसले गरायो भन्ने नखुले पनि प्रहरीले आन्दोलनरत मजदुरमाथि व्यापक दमन गर्यो। प्रहरीको गोली लागि 7 जना मजदुरको मृत्यु भयो। मजदुर आन्दोलनले अन्ततः सफलता समेत हासिल गर्यो। सन् 1889मा फ्रान्सको पेरिसमा सम्पन्न विश्वका श्रम संगठन एवं श्रमिक नेताहरूको बैठकले विश्व श्रमिक दिवस विश्वभरि मनाउने निर्णय गरेको हो। त्यसयता सन् 1890देखि हरेक वर्ष अङ्ग्रेजी महिनाको मे 1 तारिकका दिन श्रमिक दिवस मनाउन सुरु गरेको हो। गृहमन्त्री रामबहादुर थापाले विभिन्न नाममा अस्थिरता चाहने शक्ति मुलुकको सुरक्षा चुनौतीको रूपमा रहेको बताएका छन्। प्रदेश नम्बर 3 स्तरीय सुरक्षा गोष्ठीमा सहभागी हुन मंगलबार हेटौँडा आएका गृहमन्त्री थापाले सञ्चारकर्मीहरूसँग कुरा गर्दै समानान्तर सरकार खडा गर्ने, धर्म जातिको नाममा राजनीतिक अस्थिरता पैदा गर्ने शक्ति नै सुरक्षा चुनौती रहेको बताए। आन्दोलन घोषणा गरेका यातायात व्यवसायीसँग सरकारले घुँडा नटेकेको भन्दै उनले सिन्डिकेट खारेज गर्न सरकार प्रतिबद्ध रहेको बताए। गृहमन्त्री थापाले मन्त्रालय मातहतका निकाय र जिल्ला प्रशासन कार्यालयबाट सिन्डिकेटको संरक्षण भएको पाए कारवाही गर्ने चेतावनी पनि दिए। अपराध, भ्रष्टाचार, तस्करी, सिन्डिकेट निस्तेज नगरी देश विकास सम्भव नभएको भन्दै उनले त्यस्ता गतिविधि नियन्त्रण र निस्तेज गर्ने क्रममा सरकार रहेको बताए। यसैबीच गृहमन्त्री थापाले गृह मन्त्रालयद्वारा आयोजित प्रदेश नम्बर 3 स्तरीय सुरक्षा गोष्ठी हेटौँडामा उद्घाटन गरेका छन्। गोष्ठीमा प्रदेश नम्बर 3 अन्तर्गत पर्ने 13 जिल्लाका सुरक्षा निकायका उच्च पदस्थ अधिकारीहरूको सहभागिता छ। गृहमन्त्री रामबहादुर थापाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बिहारको पटनाबाट जनकपुर हुँदै काठमाडौँ जाने कार्यक्रम तय गरिएको बताएका छन्। भारतीय प्रधानमन्त्रीको भ्रमणको तयारीको सम्बन्धमा निरीक्षण गर्न मंगलबार जनकपुर पुगेका गृहमन्त्री थापाले वैशाख 28 गते मोदी जनकपुर आउने बताए। पटनाबाट हेलिकप्टरमा जनकपुर आएपछि जानकी मन्दिरमा दर्शन गर्ने र त्यहाँ हुने नागरिक अभिनन्दनपछि काठमाडौँ जाने कार्यक्रम तय भएको मन्त्री थापाले जानकारी दिए। भारतीय प्रधानमन्त्री मोदी हेलिकप्टरबाटै मुक्तिनाथ दर्शनका लागि समेत जाने उनले बताए। गृहमन्त्री थापासहितको सुरक्षा टोलीले मोदीलाई नागरिक अभिनन्दन गरी 12 बिघा क्षेत्रको निरीक्षण समेत गर्ने कार्यक्रम छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले परमाणु हतियार बनाउने प्रयास नगरेको इरानको दावी झुटो भएको बताएका छन्। इजरायलले प्राप्त गरेको हजारौं गोप्य दस्तावेज अनुसार इरानले पुरै विश्वलाई ढाँटेको नेतन्याहुको आरोप छ। उक्त दस्तावेजलाई गोप्य परमाणु फाइल नाम दिँदै नेतन्याहुले विश्वलाई ढाँटेर इरानले परमाणु हतियार बनाउने कोसिस गरिरहेको बताए। तेल अभिव स्थित रक्षा मन्त्रालयमा बोल्दै उनले इरानले 10 किलोटोन परमाणु विस्फोटन प्रयोग गर्न सकिने 5वटा मिसाइलका लागि काम गरिरहेको जिकिर गरे। नेतन्याहुले उक्त फाइल अमेरिका र अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीलाई पनि उपलब्ध गराउने बताए। इरानका विदेश मन्त्री जावेद जरिफले भने नेतन्याहुको आरोप अस्वीकार गरेका छन्। इरानको परमाणु कार्यक्रमलाई लिएर विश्वशक्ति राष्ट्र र इरानबीच सन् 2015मा सम्झौता भएको थियो। सम्झौता अनुसार इरानले आफ्नो परमाणु कार्यक्रम बन्द गर्ने र त्यसको बदलामा उसमाथिको प्रतिबन्ध हटाउने व्यवस्था गरिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको परमाणु सम्झौतालाई खराब सम्झौता भन्दै रद्द गर्ने चेतावनी दिइरहेका छन्। युरोपेली मुलुकले भने इरानसँग परमाणु सम्झौता कायमै राख्नुपर्ने बताएका छन्। इरानले परमाणु कार्यक्रम शान्तिपूर्ण उद्देश्यका लागि भएको जिकिर गर्दै आएको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा टोटनह्याम हटस्परले वाटफोर्डलाई 2-0ले पराजित गरेको छ। गैराती आफ्नै मैदानमा भएको खेलमा टोटनह्यामलाई विजयी गराउन डेले अली र ह्यारी केनले एक एक गोल गरे। गैरातीको खेलपछि टोटनह्याम हटस्परले लिगको शीर्ष 4 भित्रको पकडलाई झनै बलियो पारेको छ। चौथो स्थानको टोटनह्यामले 35 खेलबाट 71 अङ्क पुर्याएको छ। एक खेल बढी खेलेको लिभरपुल 72 अङ्कसहित तेस्रो स्थानमा छ। पाँचौं स्थानको चेल्सीको भने 66 अङ्क मात्रै छ। लिग तालिकामा च्याम्पियन म्यान्चेस्टर सिटीले 35 खेलबाट 53 अङ्क जोड्दा दोस्रो स्थानको म्यान्चेस्टर युनाइटेडको 77 अङ्क छ। लिगमा 3 खेल मात्रै बाँकी रहँदा चेल्सी र आर्सनल शीर्ष 4 बाहिरिएका छन्। इङ्ग्लिस प्रिमियर लिगमा शीर्ष 4 भित्र पर्ने टोलीले अर्को सिजनको युएफा च्याम्पियन्स लिग खेल्न पाउने प्रावधान छ।